हो?
मेरो कान्छी बहिनी।
कान्छी बहिनी, कान्छी बहिनी, आज तपाईँको सास छैन, तपाईँको मास छैन, होइन?
अझै गर्नु, अझै गर्नु,
माया लाग्छ लाग्दैन?
लाग्छ नि, किन नलाग्नु, खोज्दैछु हामी पनि।
भइसक्यो।
आज तपाईँको ज्वाइँसँग
माया लाग्छ नि।
छुटेर अर्कै ज्वाइँले उडाइदिएको छ। ज्वाइँ त के भन्नु, त्यो फटाले, होइन?
बहिनी अलिक अगाडि जाऊ त, अगाडि जाउँ न,
बहिनीको याद आउँछ?
आउँछ नि, सानैदेखि हेरेको सँगै हुर्केको।
अगाडि सार न अलिक, हामी पनि अगाडि सरौँ त, अलिक अगाडि जाउँ। यहाँबाट भेट्दैन नि त,
हो।
पछाडि अलिक अगाडि हिँड्नु हो, त्यतिको अलिकति।
तपाईँ कहिले हराउनेको ठ्याक्कै दिदी, मतलब जम्ल्या तपाईँहरू चाहिँ?
होइन,
जम्ल्याको होइन, जम्ल्याको
ए जम्ल्या अर्को हुनुहुन्छ,
अर्को छ।
माथिको।
माथि हुनुहुन्छ।
जुम्लाको जम्ल्याको मान्छे।
ए माथि हुनु, म त त्यहाँ जम्ल्या भन्दा अलिकति माथि। कहिले
ऊ पनि काम गर्दै थियो त्यहाँ।
हामी सँगसँगै काम गर्दै थियौँ म्याजिकमा।
तपाईँ पनि म्याजिकमै काम गर्नुहुन्थ्यो?
हजुर, बहिनी पनि म पनि सँगसँगै काम गर्दै थियौँ त्यहीँनिर म्याजिकमा। अनि त्यस्तो हुन्छ भनेर मलाई त थाहा थिएन, कहिले थाहा पनि भएन बहिनी यस्तो छ भनेर।
बहिनी तिमी उता जाऊ त।
अचानकै यस्तो हुँदा
अनि दिदी बहिनी सँगै काम गर्दाखेरि दिने त हुन्छ नि अलिकति हिंसा त, अब कोसँग बोल्दैछ, कसरी कोसँग आँखा जुदाउँदैछ थाहा हुँदैन?
दिदी बहिनीसँग त्यो चाहिँ बोले त्यो हामीलाई थाहा भएन। हामी अर्कै डिपार्टमा काम गर्थ्यौँ, त्यो चाहिँ अर्कै डिपार्टमा थियो।
ए त्यो केटा र तपाईँको बहिनी चाहिँ सँगै एउटै डिभाइडमा?
होइन, केटा चाहिँ अर्कैमा गर्थ्यो, हामी चाहिँ अर्कै डिपार्टमा।
केटा
अनि भिन्नै नै डिभाइडमा काम गर्दा कसरी चाहिँ नजर जुध्नु पुग्यो त?
त्यो त थाहा भएन कसरी नजर जुध्यो।
लुकाउनु भएको होला कुनै कुरा?
होइन, थाहा थिएन हामीलाई।
होइन, लुकाउनु भयो होला।
त्यति नचम्किने नि त त्यो।
त्यति नचम्किने काम गर्दाखेरि पनि थाहा पनि थिएन, त्यस्तो
त्यस्तो खालको छँदा पनि थिएन त्यो।
थिएन।
खालको थिएन।
नचम्किने मतलब कस्तो?
अब जस्तो केटाहरूसँग बोल्ने चाल्ने
यस्तो अब बाहिर निक्लेर अब केटासँग
नजिस्किने
त्यस्तो नजिस्किने त्यस्तो थिएन
नजिस्किने थिएन।
केटा चाहिँ
केटा।
केटा चाहिँ त ऊ काम गर्दै गरेको झ्यालमा बस्ने अरे, त्यति हो। ऊ पनि
ए झ्यालबाट यसो लुकी लुकी हेर्नुहुन्थ्यो?
ए झ्यालमा बसेर जिस्कायो,
हजुर,
खै अब
ला,
त्यस्तै मान्छेहरूले चाहिँ भन्दाखेरि
त्यसै काम हो।
नजर जुदायो क्या झ्यालबाट?
अब खै हामी त हेर्न पाएनौँ, बहिनी काम गर्दै थियो, सुनेको कुरा भनेको।
होला सायद त्यस्तै हो।
देख्नु भएन तपाईँहरूले?
देख्न त हामी देख्दैनौँ,
घरिघरि झ्यालबाट नजर जुदाएको हेर्नुहुन्थ्यो होला।
अब उसको छुट्टी हुँदा डाइरेक्ट घर आइहाल्थ्यो नि, कसरी?
त्यसको बुढीले चाहिँ फोन गर्थ्यो बढी भनेर भन्थ्यो हामीलाई चाहिँ।
ए।
तपाईँको बुहारीले चाहिँ बिहानैदेखि
त्यो त मलाई थाहा भएन।
तपाईँले अब जो झ्यालबाट च्याएको पनि तपाईँले देख्नु भएन भनेपछि तपाईँको बहिनीले मात्रै यसो पारेर हेर्नु हुँदो
फोन गर्थ्यो, मेरो बुढालाई चाहिँ भन्थ्यो।
हजुर, हामीलाई त थाहा भएन
रहेछ, होइन?
अब
अचानक।
खत्तम बर्बादै बनाएछ झ्यालबाट च्याएर।
त्यस्तै हो, के गर्नु, त्यति नै थाहा भयो हामीलाई।
त्यही त भनेको, जहाँ भए पनि चलाउनु नि, उसको छोराछोरी
अनि अब त्यस्तो
जहाँ भए पनि छोराछोरीको भविष्य हेर्नु।
रुँदैछ।
अब गल्ती भइ नै हाल्यो, गल्ती त सबैबाट भइ नै हाल्छ। अब एकपल्टलाई माफी गरिहाल्छ, आइहाल्नु। छोराछोरीको यहाँ छोराछोरी रुन्छ जहिले पनि, मम्मी मम्मी भन्छ। आफ्नो मम्मी भनेको आफ्नै हुन्छ। अब के हो,
अब तपाईँहरूले तपाईँको आफ्नै बहिनी अब तपाईँको ज्वाइँ सँगै काम गर्दा गर्दै तिनैजना चारैजना सँगै काम गर्नुहुन्थ्यो। त्यसैबाट तपाईँको बहिनी चाहिँ अर्को लफङ्गा केटा लिएर गयो, तपाईँको ज्वाइँ हेरेको हेरै, अब यतिकै रोएर बस्नु बाहेक केही छैन।
लपङ्गा लिएर गएको
के गर्नु?
तपाईँको बहिनीले हेर्दैछ यहाँ पर बसेर, हेर्नु त ऊ पर डिलमा बस्नुभएको छ, के भन्नुहुन्छ?
बहिनीले हेर्दैछ, त्यही बहिनीलाई भनेको अब आइहाल्नु, जे भए पनि गल्ती भए पनि आउनु, छोराछोरीको लागि आउनु। छोराछोरी नआएपछि टुहुरा भइहाल्यो नि छोराछोरी। अब मम्मी भनेको मम्मी नै हुन्छ, जहिले पनि बच्चाहरू रुन्छ, मम्मी कहिले आउँछ, गाउँको मान्छेहरूलाई सोध्छ मेरो मम्मी कहिले आउँछ कहिले आउँछ भनेर भन्नुहुन्छ। त्यही भनेको आइदिनु छोराछोरीको लागि भए पनि, त्यही भनेको।
त्यही भन्नुहुन्छ बहिनीले। तपाईँ पनि सँगै काम गर्नुहुन्थ्यो?
आमा आमा होइन, ऊ त पाहुना हो, यहाँ आमा।
पाहुना हो। आमा? ए आमा, यहाँ आमा।
त्यही त तपाईँ भन्नु जसरी भए पनि आइज भनेर।
आमा नमस्ते।
छोरी नमस्ते गर्छु, जहाँ भए पनि आइज, तेरो छोराछोरी रुइरहेको छ, जे भए पनि जे गल्ती गरे पनि आइहाल होइन। छोरा छैन छोरी छ भने म राखेको यहाँ, न किन राखेँ, म आफ्नो आफ्नो घर पठाइहाल्थेँ म।
तपाईँको छोरा छैन?
छैन छोरा, छोरी कान्छी छोरी राखेको,
छोरा छैन, छोरी नै छोरी हो। हामी
सबै छोरी नै। कति बहिनी छोरी तपाईँहरू?
छोरी छ बहिनी छोरी, चार बहिनी भएर दुई बहिनी दुईले हो यो कान्छी।
छवटा
ए कान्छी बहिनीले अब सबै दिदी बहिनीहरूले राम्रो व्यवहार गरेर राख्नुभएको छ, कान्छीले चाहिँ अलिकति खुट्टा लामो गरेछ, अगाडि सार्नुभयो।
सबै राम्रो गरेको अब गल्ती गर्यो, लामो गऱ्यो, अगाडि साह्रो, तै पनि जहाँ भए पनि आइज, नानी रुन्छ, त्यो छोरीलाई लिएर म सुत्छु सँगमा, छोरालाई लिएर त्यसको बाबाले सुत्नुहुन्छ, कति गाह्रो भयो। पकाएर खाने मान्छे पैसा दिने, अब म यसो कुचो लगाइदिन्छु, खाना पका बाबु भनेर अराउँछु, त्यो नानीले पकाउँछ, त्यो सानो नानीलाई के थाहा पकाउनु खाना। त्यही भनेको जहाँ भए पनि आऊ, गल्ती काम गरे पनि हामी त्यो साथ राख्छौँ। छोरी हो मेरो, छोरी छ छोरा छैन, छोरी भने मैले राखेँ तँलाई, जहाँ भए पनि तँ आइज, हामीलाई दुःख लागेको छ धेरै, आइ जहाँ छ छोरी तँ आइहाल, हामी रुँदैछु, सबैजना रुँदै आएको।
आज आमाको लागि छोरी रुने ठाउँमा छोरीको लागि आमा रुनु परेको छ है आमा।
त्यही त,
छोरीको लागि।
खाना रुच्दैन, खाना खानु मन लाग्दैन, केही गर्दैन, अब सुतिराख्यो। छोरी कराउँछ खानु मम्मी भन्छ, अब खानै रुच्दैन, कसरी खानु? ऊ त्यो नानीले भन्छ खानु, नगर्नु, खाना नखाने जस्तो शरीर भइसक्यो। म दिनदिनै दिनभर त्यस्तै माया सुत्दा पनि निद्रा आउँदैन, कहीँ जाँदा पनि निद्रा आउँदैन, कहाँ जानु के जानु त्यस्तो भइरहेको।
यहाँ पर हेर्दा आमा ऊ यहाँ ढोकामा आउँदै हुनुहुन्छ नि तपाईँको छोरी, त्यहाँ आउँदै गर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्थ्यो?
आउनु त आउँदाखेरि त
आज तपाईँको आँखाको जुन दृश्य त्यहीँ हेरिरहेछ, छोरी कतिखेर आउँदैछ भनेर त्यो ढोकामा हेर्दै हुनुहुन्छ होइन आमा?
हो हो काम गर्नु जाँदा पनि त्यहाँ बसेर हेरिरहेको थिएँ, मेरो छोरी कतिखेर ड्युटीबाट आउँछ, त्यहाँ बसेर हेरिरहेको
यहाँ तपाईँ यहाँ पेडीमा बसेर त्यो ढोका हेरेर
भाइ खोइ, भाइ
यहीँ
बस्नुहुन्थ्यो।
अर्को भाइ खोइ त, भाइलाई सोध्नु भन्नु न, खोइ भाइ।
बसेर हेरिरहेको थिएँ कतिखेर आउँछ। भोलि मऱ्यो भने छोरा छ भने त्यही छोरीले त मेरो शमशान क्रिया गर्छ होला भनेर मेरो आश थियो, धेरै आश थियो।
होइन होइन, के अरे उयो के अरे हाम्रो पवन भाइ, उयो नानी त हटाउनु त, पवन भाइलाई चाहिँ बोलाइदिनु न, उहाँलाई चाहिँ सबै डिटेल थाहा छ होइन, एउटै कम्पनीमा
अब छोरी छोडेर गइहाल्यो, अब के गर्नु नगर्नु मेरो छोरी अब के गर्नु के गर्नु।
आमा यतिखेर यहाँनिर तपाईँको छोरी नि ऊ पर
एउटै काम गर्ने कसरी।
त्यही त अब पर भन्छ त, त्यही त आऊ, त्यही त आऊ घरमा आऊ, आऊ घरमा आऊ, राम्रोसित राख्छु तँलाई, केही गर्दैन हामीहरू, जहाँ भए पनि आऊ, हामी राम्रोसित राख्छौँ, त्यति हो, त्योभन्दा हाम्रो
खेतको डिलमा बसिराख्नु भएको रहेछ, के भन्नुहुन्छ? बोलाउनु बोलाउनु त्यही
अनि उहाँ पवनजीसँग पनि एउटा इन्टरभ्यू लिउँ न, बिचरा उनीहरू सँगै काम गर्ने हो होइन।
हजुर।
हुन्छ। दर्शकबिन, आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु र तपाईँहरूले यतिखेर यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज बुढी आमा यहाँ रुँदै हुनुहुन्छ र बुढी आमा रुँदा रुँदै हामीले यो भिडियो हामी पार्ट 2मा ल्याउने कोसिस गर्नेछौँ र फलोअप भिडियो ल्याउनेछौँ।
होइन, उहाँलाई चाहिँ, उहाँ भाइलाई चाहिँ सबै कुरा थाहा छ, भनिदिनु न।
र यतिखेर हामी तपाईँहरू यो भिडियो देश विदेशबाट हेर्दै हुनुहुन्छ भने एकचोटि म आग्रह गर्न चाहन्छु धेरैभन्दा धेरै सेयर गरेर ती
जा भाइ, मम्मीलाई भन, आऊ मम्मी भन्छ।
होइन हौ, तेरो चारजनाले बोला न,
कामत हुनुहुन्छ, उहाँले चाहिँ सँगै काम गरेको साथीको श्रीमती उडाएको छ।
बोलाउँछु
यी फटा मान्छेलाई कहाँ देख्नुहुन्छ तपाईँहरूलाई हाम्रो भिडियोको स्क्रिनमा देख्ने नम्बरमा त्यो कल गरिदिनु होला र हामी त्यहाँनिर रङ्गे समाउने आउनेछौँ। सुभाष कावसजी, तपाईँ कहाँ बस्नुभएको छ?
कामत।
तपाईँ कामत, सुभाष कामत, तपाईँ कहाँ बस्दै हुनुहुन्छ? हामी त्यहीँ आएर तपाईँलाई रङ्गे समाउन आउँदैछौँ भन्दै आजको बस एउटा बिदा हुन चाहन्छु।